माया देख्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ। यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। मङ्सिर 7 तस्करहरूको पत्ता साफ। यो प्रमाण ल्याउनलाई म फेरि लागेपछि नि तपाईँलाई मैले भनेको थिएँ नि, म हरेक नेताका सिरानीमा छ है दुर्गा प्रसाई भन्ने कुरो सोच्दा हुन्छ।
बिरामी परेर कि किन?
यो तस्करहरू विरुद्धको लडाइँ हो होइन, तस्कर विरुद्धको लडाइँ हो है।
नमस्कार। सुरु सुरुमा लागेको थियो दुर्गा प्रसाई आफ्नो व्यक्तिगत स्वार्थको लागि उनीले विभिन्न नागरिक समाजहरूलाई भट्काइरहेका छन्, सहकारीको ऋण तिर्नु पर्दैन भनेर उचालिरहेका छन् जस्तो सुरु सुरुमा सबैलाई लाग्थ्यो। तर दुर्गा प्रसाई यति बेला चाहिँ निष्पक्ष, उनी अब जति उनले आफ्नो अकुत सम्पत्ति आय आर्जन गरिसके र अब चाहिँ अब बचेको समय चाहिँ नेपाली जनताहरूको निम्ति, नेपाली सर्वसाधारण दुखी पीडितहरूको निम्ति जिउँछु भनेर दुर्गा प्रसाई लागेको जस्तो देख्न सकिन्छ। उनीले आफ्नो एलओसी पाइसक्दा पनि उनी किन चाहिँ नागरिक समाजसँग अझै खडा छन् भन्ने कुराको दरिलो उदाहरण उनले दुई दुई पटक उनी पक्राउ परिसकेपछि पनि देखेको छ। केपी ओली, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली निकै तानाशाही भन्दा पनि अझ बढी रूपमा प्रस्तुत भएको देख्न सकिन्छ। ऊ बेलामा महाराज धीराज, बडा महाराज धीराजहरूले चलाएको राज्य र विभिन्न राणाहरूले चलाएको राज्यभन्दा यति बेला केपी ओली सरकारले चलाएको यो राज्य चाहिँ निकै तानाशाहीपूर्ण देखिन्छ। रवि लामिछानेलाई करिब करिब महिनाभन्दा पनि बढी हुन थालिसक्यो, अहिलेसम्म उनको मुद्दा टुङ्गो लागेको छैन। उनीलाई विभिन्न बहानामा, इन्भेस्टिगेसनको बहानामा समय लम्ब्याउने भन्दा अरू केही उपाय लागेको छैन। त्यस्तै दुर्गा प्रसाईलाई पनि सीआईबीले कृत्य नक्कली कागजात बनाएर प्रधानमन्त्रीको चरित्र हत्या गरेको भनेर चाहिँ जुन किसिमले पक्राउ परेको छ, लाग्छ दुर्गा प्रसाईलाई पनि अब यसै बहानामा, त्यो त पक्राउ गर्ने एउटा बहाना थियो, अब यही बहानामा उनको पनि मलाई लाग्छ सम्पत्ति शुद्धिकरण, उनले गरेका अहिलेसम्म विभिन्न क्रियाकलापहरू अब यो सरकारले चाहिँ उनलाई निकै कडा रूपमा प्रस्तुत भएर कारवाही गर्ने सङ्केत देखाएको छ। यो सरकारले गरिब दुखी जनता सोझा साझाको निम्ति काम गर्दैन, किनभने यो दुई तिहाईको सरकार हो। दुई तिहाईको सरकारमा के को डर? काङ्ग्रेसले काँधै हालेर नाङ्गेर काँध हालेको काङ्ग्रेसलाई टेकेर केपी शर्मा ओलीले यति बेला जे पनि गर्न सक्छन्। यो समय भनेको एउटा समाचार छ, यो टाइम भनेको चिया टाइम हो भने जस्तै यो समय भनेको केपी ओलीको समय हो। त्यसकारण प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डलाई गाली गर्ने, नबुझेर गाली गर्नेहरू यति बेला प्रचण्डलाई झलझली सम्झिरहेका छन्। यो केपी शर्मा ओली भन्दा त प्रचण्ड 200 गुणा राम्रो रहेछ भनेर अहिले पछुताइरहेका छन्। अब के गर्ने? बगेको खोला फर्कदैन, आएको समय पर्खदैन। प्रचण्ड रवि सरकारमा हुँदाखेरि ठुला ठुला भ्रष्टाचारीहरूलाई समाउँथे, देशमा गरिब दुखी जनताहरूको निम्ति खडा हुन्थे र अहिलेको यो दुई तिहाईको दम्ब सरकारले सुन्नु भएको छ, कुनै पनि गरिब दुखीको निम्ति एउटा एउटा राम्रो काम गर्यो भन्ने कुरा सुन्नुभएको छ। त्यसकारण अब जनताले 84मा पनि यिनै शक्तिलाई काँधमा हाल्नु भनेको अब जिउँदै मरे जस्तै हो। र अहिलेको यो उपनिर्वाचन जो स्थानीय स्तर र सङ्घमा भइरहेको केही सिटको उपनिर्वाचनमा अब जनताले के गर्छन् त? अब पनि सही डिसिजन लिन सक्छन् कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी छ। तर यो सरकारले जुन जुन क्रियाकलाप गरेको छ यसको घोर प्रश्न गर्नुपर्छ। सम्पूर्ण नेपालीहरूले जहाँ जस्तो सुकै हालतमा पनि खडा हुनुपर्छ। र यो मङ्सिर 7 र 8 गतेको मङ्सिर 7 देखि लगातार विभिन्न पार्टीहरूको प्रदर्शन छ र यो प्रदर्शनमा चाहिँ खरो रूपमा जनता उत्रिनुपर्छ। जबसम्म जनता आफू स्वतन्त्र हुनको लागि लड्दैन तबसम्म यस्ता खालका गतिविधि बेहोरिरहनुपर्छ। देश अब निकै सङ्कटमा जाँदैछ। तपाईँहरू सबैजनाले भिडियो सक्दो सेयर गर्नुहोला र आफूले सकेको आफ्नो ठाउँबाट आवाज उठाउनुहोला। यदि अहिले आवाज उठाउनु भएन भने भोलि तपाईँको आवाज सधैँको लागि बन्द हुनेछ, सधैँको लागि सुत्नेछ। नमस्ते, जय नेपाल।